तपाईहरुलाई कतिलाई यो मकैको आटो मनपर्छ साथीहरु? यदि तपाईलाई मकैको आटो मनपर्छ दुधसँग भने यो भिडियो तपाईहरुको लागि है त। आउनुस् मेरो रेसिपी।
जबदेखि म हेटौँडा आएँ, आलु, प्याज र टमाटर बाहेक मैले खासै तरकारी किनेको छैन। आजको यो भान्टा पनि मैले पल्लो घर माइली दिदीले दिनुभएको थियो, त्यही भान्टालाई पकाउने कोसिस गर्दैछु। उहाँकोमा एउटा फलेको रे, एउटा भएपछि मलाई दुई छाक पुग्ने जस्तो भान्टा थियो। लैजाऊ तिमी एउटीलाई हुन्छ, हामी दुईजना छौँ पुग्दैन भन्नुभयो। सायद मायाले दिनुभएको होला, दुईजनालाई पुग्न त पुग्थ्यो, तर पनि मलाई दिनुभयो, धेरै खुसी लाग्यो। मैले लिएर आएको थिएँ। आज चाहिँ म आलु, भान्टा, टमाटरको तरकारी बनाउन गइरहेको छु र साथमा मैले सेतो मकैको आटो को तरकारी बनाउने कोसिस गरिरहेको छु। मैले आजको तरकारीमा खुर्सानी पनि राख्न थालेँ। मैले खुर्सानी खाँदिनँ, कहिलेकाहीँ यसो जिउरो लाटो भए जस्तो हुन्छ र म खुर्सानी राखिदिन्छु। यिनी पिरा छैनन् खुर्सानी, त्यही भएर पनि मैले राखिदिएँ। म चाहिँ आजभोलि सर्स्युको तेलमा, त्यो पनि मिलबाट, सिधै मिलबाट लिएर आएको तेल युज गर्ने गरेको छु। मैले प्याकेटको तेल खान छोडेको पनि 8 महिना भइसकेछ साथीहरू। यो चाहिँ मैले बुटवलबाट आउँदाखेरि ल्याएको सेतो मकैको आटो हो। यसलाई चाहिँ म पहिला राम्रोसँग पखालेर एकछिन भिजाइदिन्छु। जबसम्म उता तेल कराईमा तातिरहेको छ, यो आटोलाई मैले धुन भ्याउँछु कि भनेर चाहिँ एकैचोटि छिटो छिटो काम सक्नको लागि भनेर तयारी गर्दैछु। यसलाई चाहिँ मैले एक पानी पखाल्छु अनि चाहिँ एकछिन भिजाएर राख्नुपर्ने हुन्छ। आटो चाहिँ एकदमै मिठो हुँदो रहेछ यो सेतो मकैको आटो। आटो धोइसक्दा यता तेल तातिसकेको थियो, त्यसमा चाहिँ हामी यो जिरा र मेथी पड्काउँछौँ कि जिरा र मेथी पड्काए बिना चाहिँ हाम्रो तरकारी पाक्दैन। आटोमा चाहिँ धोएर ल्याइसकेको थिएँ। यसमा चाहिँ मैले पहिला आलु काटेर राखेको, धोएर राखेको चाहिँ आलु राखिदिएँ। प्याज पहिला राख्यो भने डढ्छ भनेर चाहिँ म सधैँ आलु पहिला राख्छु र पछि पछि प्याज राखिदिन्छु। र एकछिन चाहिँ म राम्रोसँग भुट्छु आलु र प्याजलाई। त्यो आलु प्याज भुटिँदासम्म म त्यसमा आटोमा चाहिँ पानी अड्कल्दै गर्छु। अब दुधलाई चाहिँ यसो यतापट्टि निकालेर त्यही चुलोमा उता राख्ने भन्दै तयारी गर्दैछु। नुन चाहिँ अलिकति मैले पहिले राख्ने बानी छ, नुन र बेसार। नुनले पकाउँदै गर्छ, बेसारले कलर दिन्छ भनेर आलु भुट्दै गर्दा राखिदिन्छु। यो एकछिन साइडमा यता एकछिन आलु पाकन्जेरी मैले चाहिँ उसलाई आटोलाई चाहिँ ढाकेर राखिदिएँ। अब आलु रातो भइसकेको छ, मैले भान्टा राखिदिएँ। कति धेरै छ कि एउटा भान्टा पनि हेर्नु न, दुई छाक पुग्ने, र पनि मैले एकै छाकमा काटेर कता कता राख्नु भनेर एकै छाकमा पकाउन थालेँ। मैले फर्सीको मुन्टा पनि छ, म फर्सीको मुन्टा पकाएको भिडियो बनाएको छैन, मैले पहिले पकाएर एकातिर राखिसकेको छु। अब चाहिँ मैले तरकारीलाई अर्को चुलोमा सारिदिन्छु, उता पाक्दै गर्छ र मैले यता ठुलो चुलोमा आटो बसालिदिन्छु। आटो पनि कस्तो यो कसौडीमा पकाएको एकदमै मिठो हुने के साथीहरू। मसँग कसौडी थिएन, यता बुटवल आउनेबाट हेटौँडा आउने बेलामा चाहिँ मैले यो कसौडी किनेको। दुईजनालाई तिनजनालाई पुग्छ यसमा पकाएको आटोले। कसौडीमा पकाएको आटोको छुट्टै स्वाद आउँछ, त्यही भएर चाहिँ मैले कसौडी लिएर आएको। एकदमै मजा आइरहेछ। कहिले पहेँलो मकैको आटो खान्छु, कहिले चाहिँ जौको च्याख्लाको आटो खान्छु, अनि कहिले चाहिँ सेतो मकैको आटो। यसरी तरकारी उता चुलोमा पाक्दै गर्दा र यता आटोलाई छड्को पर्दै गर्दा मैले लसुन पनि केलाएर भ्याइसकेको छु। अब चाहिँ मैले टमाटर पनि पखालेर काटिदिन्छु। सँगसँगै यता तरकारी पाक्दैछ। पहिला चाहिँ मेरो युनिक तरिका देख्नु साथीहरू, लसुनलाई चाहिँ मैले सिलौटोमा कहिलेकाहीँ पिस्छु, जाँगर लागेन भने चाहिँ यसरी चक्कु मुनि राखेर अनि चाहिँ मसिनो काटिदिन्छु यसरी थिचेर। यसरी पनि मिठो लाग्छ मलाई चाहिँ। यता पानी सुक्दैछ, छड्को पर्दैछ, अनि एकचोटि चलाइदिउँ भनेर चलाइहालेँ आटोमा। उता तरकारी पनि हाफ भइसकेको छ। यसमा चाहिँ मैले अघि थिचेको लसुन राखेर चलाइदिएँ। मलाई चाहिँ लसुन चाहिँ सुरुमा फुराउन मन पर्दैन, कतिले सुरुमा फुराउनु हुँदो रहेछ, म चाहिँ पछि राखिदिन्छु। र सँगसँगै टमाटर पनि राखिदिएँ। मैले टमाटर काटेको भिडियो चाहिँ सुट गर्न बिर्सेँ, एङ्गल मिलेन सायद। यति गर्दा यतातिर पानी पनि सुकिसकेको छ। यसमा चाहिँ मैले अब अलिकति घिउ राखिदिन्छु। घिउ राखेपछि यति मिठो हुन्छ यो आटो। घिउ राखेर एकदमै मस्काई मस्काई चलाउनु पर्छ। म चाहिँ एकछिन भर्सिन राखिदिन्छु यसरी। यति यता आटो पाक्दै गर्दाखेरि उता ढाकेको तरकारी पनि लगभग पाकिसकेको छ। यसमा चाहिँ हल्का मैले जिरा धनियाँको पाउडर राखिदिएँ, धेरै राख्दिनँ म।
अलिकति राखेर चाहिँ त्यसलाई एकछिन चलाइदिन्छु। अनि अलि सुक्खा भयो जस्तो लाग्यो मलाई, त्यसमा चाहिँ हल्का पानी राखेर एकछिन एक दुई चम्चा जतिमा चाहिँ पानी राखिदिन्छु। अनि चाहिँ एकछिन पकाउँछु। पानी राखिसकेपछि लगभग पाकिसकेको छ। अब यसलाई पकाउनु पर्दैन। अब चाहिँ मैले यसलाई ढाकिदिएँ। अब यसलाई फेरि एकचोटि चलाइदिउँ। चलाउँदा अब यो पाकिसकेको छ साथीहरू, मस्किसकेको छ। यसलाई चाहिँ मैले यसरी राखिदिन्छु। मिठो बास्ना आइरहेको छ त्यो घिउ राखेको भएर। यसलाई एकछिन भर्सेपछि अब चाहिँ यसलाई मैले खाने बेला आइसकेको छ। यसरी यस्तो राम्रो बनेको छ यो सेतो मकैको आटो साथीहरू, यति मिठो बास्ना हर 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 आइरहेको छ। यो भात त के हो र, यो सेतो मकैको आटो खान पाएपछि मान्छेले दुनियाँका मिठा मिठा परिकार पनि भुलिदिन्छ के।
अनि अब तरकारी पनि राख्नुपर्छ। तरकारी पनि देखेरै खाउँ खाउँ जस्तो लागेर मिठो भइरहेको छ। साथमा म चाहिँ यसो मिलाएर फर्सीको मुन्टा पनि राखिदिन्छु। मैले पहिले बनाएर राखेको थिएँ भनेको थिएँ नि त। फर्सीको मुन्टा चाहिँ मलाई काइँली दिदीले दिनुभएको यहीँ साँझ मैले लिएर आएको थिएँ। अलिकति साँझ खाएँ, अलिकति चाहिँ अहिले बिहान पकाएको।
त्यसमा चाहिँ अब मैले सलाद काटेर राखेको छु। अब सलाद त खानु पर्यो होइन, काँक्राको सलाद बनाएर राखेको थिएँ। अनि काँक्राको सलादसँगै मेरो यो आजको सिम्पल आटो, भान्टाको तरकारी, फर्सीको मुन्टाको साग र एक कचौरा दुधसहितको मेरो चाहिँ आजको खाना थाली रेडी भइसकेको छ। अब चाहिँ मैले यसलाई खाएर इन्जोय गर्छु। मैले धेरै मिस गर्ने भनेको चाहिँ समय यही हो के साथीहरू, जब जब खानेकुराहरू बन्छ अनि एक्लै खानुपर्छ। बनाउँदा त्यति फरक पर्दैन, जब एक्लै खानुपर्छ नि अनि चाहिँ बल्ल मलाई चाहिँ म एक्लो छु भन्ने कुराको फिल आउँछ के। एक्लोपनको फिल पनि कति नमजा लाग्छ। यो दुध र आटो भनेपछि एकदमै मिठो हुने। सबभन्दा पहिला चाहिँ सलाद त खानु पर्यो, अनि सलाद गइसकेपछि बल्ल अरूको टेस्ट आउँछ के। फर्सीको मुन्टा पनि मिठै भएको छ। अनि यो तरकारी चाहिँ कस्तो भयो, म पकाउँदा टेस्ट गर्दिनँ नुन लागेको छ कि नै भनेर। नपत्याउँदो गरेर मिठो भइरहेको रहेछ यो तरकारी चाहिँ। भान्टाको तरकारी एकदमै मिठो भइरहेको रहेछ। एक गाँस चाहिँ यत्तिकै भान्टाको तरकारीसँग मात्र खाइदिए, यति मिठो हुन्छ। अनि चाहिँ अब मैले अलिकति दुध मिसाएर पनि खान्छु। दुधमा अलिअलि तर लागेको छ, तरको भाग अलिकति खनाएर सुरुमा खाइसकेपछि मुख मिठो हुन्छ। एक गाँस चाहिँ पहिला सुरुमै तर मिसाएर खाइदिन्छु। तरको दुध र भात, अझै मकैको आटो चाहिँ एकदम स्पेसल मनपर्छ कि मलाई, एकदमै मिठो लाग्छ, चप्प मुखमा लाग्ने। तपाईँले मैले खाएको देखेर पनि अन्दाजा पाउनुभयो होला मलाई कति।